Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now I am going to cut firewood in the jungle. Sharmila has also gone to the jungle to cut firewood. Let's go. Please keep watching our video. Thank you. Oh, कहाँ काटेको तिमीले? दाउरा छ त्यता? मिनि, मिनि। कताबाट बाटो? औ, बाटो कताबाट छ? यहाँबाट छैन? यहाँबाट छिर्छ होला हौ। माल सपहरू लागेर त भएन हौ। यो पाखा फाड्नुपर्छ होला। साह्रै खायो कुखुराहरू त। दाउरा छ त्यता? ओ, छिर्दैन छ यहाँ त। ओ, छिर्छ यस्तोमा त। शर्मिला चाहिँ तल दाउरा काट्दो रहेछ है। यस्तो। यहाँबाट म चाहिँ छिर्नु पऱ्यो यसरी। यो पाखामा यो फाल्नु पर्ने छ। दाउरा भारी भइसकेको छ तिम्रो त नि। तलतिर छ है दाउरा। यता काट्नु पर्यो। हँ? यहाँ पनि छ त। बटुल्नु पर्छ नि। यो तल पनि काटेको तिमीले? बोकिहाल्नु पर्ने आजभोलि नै। आजभोलि बोकिहाल्यो भने चाहिँ सुक्खा हुन्थ्यो कि। सुकेर राम्रो भएछ।
भारी पुग्यो। भारी पुग्यो।
हेर्दै गर न।
गएको है म। यसो त्यसो जानु पर्यो।
लगेर ढोकै साह्रो सानो कति पनि पस्दैछ ढोकामा। विधि हालिदिएर सानो ढोकामा, सानो ढोकामा। आमा, छोयाको नामले टाउको खाने रहेछ। ए दाउरा ए ढोकै सानो हो। यस्तो सानो ढोकामा त नहुने छ। ल दाउरा। सेवा दाजु, नमस्कार हजुर। सेवा दाजु, सन्चै नि दाजु? हजुर, आराम कुशलै।
मार्गीले यहाँ
मार्गीले भेटो दाजुलाई पनि, मलाई पनि मार्गीले दाजु।
सुतिरहेको छ है। सुत्नुभन्दा पनि हिजो पनि गइनँ तल बिहेमा पनि सकिनँ र। जोसिलले
ले
कुकुरले टोकेर नखानु भन्छ।
रेबिस हुन्छ नि त। आज घरतिर आउनुभयो?
अहिले त आएको कि गोठदेखि घरदेखि कस्तो
तरिका हुन्छ नि त्यसको पनि, गौडा तरिका।
तर त कहाँबाट आउँछ त्यो मलाई थाहै भएन। सोधनी पनि थापे चिल पर्छ कि
जुन भएपछि
अब गरेको हामी बोल्ने त होइन नि, र पनि यसो अब सामेल त हुनुपर्थ्यो नि, सकिनँ।
नसकेपछि मलाई पनि त्यस्तै हो, चिसोले एकदमै गिदी हलिराखेको छ अहिले। त्यस्तै रहेछ क्या सबैलाई नै ज्वरो आउनु, टाउको दुख्ने नि त
झरिन्न नझरेपछि के गर्नु अब, रिसाइ होला भनेपछि म चाहिँ
हुन्छ नि।
मेरो कहाँ चाहिँ टेबल।
रोटी खानुहोस् न दाजु, रोटी टिप्नुहोस् न दाजु।
खानुहोस् न दाजु रोटी। मागिन है त्यो।
मेरो त जिउ दुखेर यसरी यो
जिउ यस्तो हो त।
मार्केले हेलो।
मार्गीले जिउ
खानुहोस् न दाजु।
अनि म बाँडिदिएँ झन् र म खाउँ त।
मैले पनि खासै बारेको छुइनँ हौ।
हेर्नु त राम्रो छ रोटी त।
त्यो झन् चिल्लोहरू त यो तेलमा बनाएको त नखानु पर्ने होला मार्गी।
यो को चाहिँ कान्छाङे है
खान्छ होला भान्जा,
बसे त सकेछ।
भित्र।
अहिले चाहिँ मिठो छ रोटी त।
मिठो छ दाजु।
कान्छीले पकाउनु भएको होला।
हजुर दाजु, अस्ति पकाएको
मलाई मार्छ है खाएर
ल
रुख फुलहरूको छाया नि।
मान्छे देख्छु म त।
होइन होइन,
फुल हो नि त,
खाँचोको
फुलहरूको छाया हो।
मान्छे जस्तो छ नि,
नभासिने रहेछ।
सानो छ त्यो चाहिँ।
एक्ला जोतियो कान्छाको भन्छ।
आज
अब हाम्रो इच्छाले कुरो,
अहिले अनि छैन नै, पाउँदैन नै
नपाएपछि लाउनु पऱ्यो नि, जति भन्यो त्यति।
हो नि।
इच्छाले लिएको मैले अब त्यो
इच्छा चाहिँ एक रङले छ है।
एकै खालको रहेछ नि पात।
मेलो पनि लागिसकेको छ अब त।